हेलो हाई सम्पूर्ण सेवा नमस्कार। आज पमजुवातिर छु। पमजुवातिर घुम्दै गर्दाखेरि मेरो आज जेठी दिदी भेनाजुको घरमा आएको छु। यो सुकिरहेको यो छुर्पी, यो व्यवसाय छुर्पीको व्यवसायलाई हेर्दाखेरि मेरो दिदी भेनाको जुन काम गराएको तौर तरिका एकदम मलाई पनि ठिक लाग्छ। यो चाहिँ छुर्पी चेप्टाइरहेको छ यहाँ। यो आज चेप्टाएको यहाँ माथि पनि यहाँ पनि छ। अन्त हाम्रो बाजेलाई पनि सम्धि घर लिएर आएको कि, मेरो बाजेहरूलाई सम्धि घर लिएर आएको। यहाँ छुर्पी चेप्टाएको यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले। हजुरहरूको यो व्यवसाय। मेरो चाहिँ मेरो भेनाजु हुनुहुन्छ उहाँ। भेना सेवा नमस्कार।
सेवा भाइ।
अनि व्यवसाय त डेन्जर छ त। दुध चाहिँ कति हुन्छ हौ, तपाईँहरूले कति बटुल्दै हुनुहुन्छ?
दुध अहिले यस्तै 1800 जति होला हौ।
1800 जति है। तपाईँहरूलाई यो व्यवसाय गर्दाखेरि कतिजना राख्नु भएको छ कामदार?
कामदार अहिले 3जना भनौँ न, 3जना छ।
3जना।
अनि हामी पनि गर्छौँ 2जना।
ए अँ, निकै रमाइलो, निकै मजाले गर्नुभएको छ। कति टाइम लाग्छ? बिहान कति बजीदेखि तपाईँहरू यो काममा लाग्नुहुन्छ?
बिहान हामी 6 बजीबाटै गर्छौँ गर्न चाहिँ।
हजुर।
अलि दुध ढिलो आउँछ, नत्र त छिटै सिध्याउँछौँ।
ए यहाँ दुध चाहिँ कहाँ कहाँबाट भेला हुन्छ?
दुध त के कति माइपोखरी साइडबाट नि आउँछ, अनि यता त्यही वरिपरि 1 नम्बर पर थापा गाउँ भन्छ त्यताबाट, अनि यता वरिपरि प्रायः सबैतिरबाट आउँछ हौ।
ए महिनामा लगभग लगभग कति केजी जति यो छुर्पी बेच्नुहुन्छ, बजार पठाउनुहुन्छ भनौँ न?
छुर्पी एक्सपोर्ट यस्तै 2400 केजी जति हुन्छ होला हौ, 23देखि 2400 केजी जति हुन्छ होला महिनामा।
2400 केजी जति। ए ठिक ठिक। महिनामा? महिनामा। घिउ त
घिउ 1700-1800 केजी।
1700-1800 केजी हुन्छ है घिउ।
हजुर,
ए यो व्यवसाय गर्नु थाल्नुभएको त कति भयो भेनाहरूले?
लगभग 6 वर्ष हुँदै होला हौ, 6 वर्ष क्रस गऱ्यो होला।
ए यसले घाटामा त लगेको छैन नि?
घाटा बिजनेसमा त्यस्तै हो नि, कहिले घाटा हुन्छ कहिले नाफा हुन्छ।
ठिक ठिक। पत्रकारले जतिकै सालो केटाले सोध्नुभयो मेरो भेनालाई। तर मलाई
घाटा कहिले खप्यो नि, धेरै घाटा पनि खप्यो, तर अहिले ठिकै छ।
तर मेरो दिदी भेनाको यो जुन व्यवसाय गर्दाखेरिको यो लगनशीलता नै मलाई सबैभन्दा मनपर्छ क्या। यति धेरै यो अब लगनशीलता, यसलाई त यति धेरै मिहिनेत चाहिन्छ। यसलाई पुस्नु पर्यो होइन, यसलाई पुस्न पर्यो, यसलाई चाहिँ पुरा यो फुल्लिनु भएन, पल्टाउनु पर्यो।
धेरै मिहिनेत चाहिन्छ नि। फुलिने भएन हो, फुल्यो भने त सकिगयो नि, फुल्यो भने त सकियो।
दिन
तर हाम्रोमा त्यस्तो फुलिने चाहिँ छैन, फुलिने चाहिँ खासै आउँदैन।
पल्टाउनु पर्यो। ए अँ अँ दिनमा कति पाना जति छुर्पी निकाल्नुहुन्छ?
अब दिनमा कति आज 25 पाना भयो होला हौ, 25 पानै भयो होला, 22, 23, 24, 25, 26, 27 पाना भएछ आज त।
25 पाना भयो है। 25 पाना। आम्मामा, यो रेगुलर डेली खट्नु पर्यो है यो व्यवसायमा त।
हजुर, डेली खट्नु पऱ्यो नि।
डेली।
सालमा 3 दिन बिदा हुन्छ, दसैँमा 2 दिन, तिहारमा 1 दिन।
साल तिहारमा एक दिन, अरू दिन रेस्ट।
अरू दिन चाहिँ
ल यसरी गर्नुभएको रहेछ।
छुर्पी तल्लो कोठामा पनि छ।
तल पनि छ है छुर्पी। सर र देख्न सक्नुहुन्छ हजुरहरूले मेरो भेना र मेरो दिदीको यो मेहनत। यो चाहिँ
यो चाहिँ भ्याट हो।
भ्याट, यसबाट पकाउनुहुन्छ?
बाहिर यो बोइलर हो, यो बोइलरबाट ग्यास आउँछ, ग्यासले पाक्ने हो।
जोस् ल हेरौँ न त तल कहाँ छ अरे।
तल्लो
यहाँ छ हाम्रो कृषि कल्याण डेरी उद्योग, इनपा 3, नेचाली गाउँ, इलाम। मेरो भूमि मेरो पौरख फलाउँछ।
मेरो पौरख फलाउँछु हिरा ल्याउँछु गौरव, यो चाहिँ नारा हो हाम्रो।
नारा निकै। ल यहाँ रहेछ छुर्पीको स्टोर। तर जुत्तासँग छु त, जुत्तासँग छु है, तपाईँहरूलाई देखाउनको लागि छिरेँ म।
हुन्छ हुन्छ है।
ल यस्तो छ है व्यवसाय, यसरी गर्नुभएको छ यहाँ माथिदेखि तलसम्म व्यवसाय। ल यहाँ धेरै छन्, धेरै छन्, दुःख एकदमै धेरै छ। यहाँ माथि यसरी सुकान्छ। यो दुःख गर्दाखेरि विदेश जानु पर्दैन भन्ने कुरा चाहिँ यहीँबाट प्रमाणित हुन्छ।
र यो आफ्नो लागि पनि रोजगार र अरूको लागि पनि रोजगार है। यो यस्तो छ।
त्यो पनि लानुहुने?
ल यस्तो छ है। आजको लागि यो डेरी मेरो छोटो यस्तो आज जानकार भनौँ न होइन भिडियो हजुरहरूको लागि आज यति नै। आज म इलाम नगरपालिका 3 मा छु। आज चाहिँ ट्याक्कसँगले दिदी भेनाकोमा आएको छु। यता फेरि दाउरा चिराई टक्क टक्क छ यसरी। यता फेरि आफ्नै छ उता सुँगुर। ल आजको लागि यति नै हो यो भिडियो। हजुरहरूलाई पनि घिउ छुर्पी चाहिएमा फोन गर्नुहोला, बोखिम केटोलाई टक्क लाएर भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस् त।